नमस्कार, के छ साथीहरू, सन्चै हुनुहुन्छ? रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। विशेष गरेर सशस्त्र प्रहरी बलको जवान तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी पढ्दैछौँ सशस्त्र प्रहरी बल ऐन 2058बाट तपाईलाई वस्तुगत प्रश्नको रूपमा के कस्ता प्रश्नहरू सोधिन सक्छन् त, त्यसको बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ। मैले योभन्दा पहिलाको भिडियोमा चाहिँ सशस्त्र प्रहरी बल ऐन 2058बाट तपाईले के के कुराहरू पढ्नुपर्छ, के के कुराहरू चाहिँ इम्पोर्टेन्ट छ भनेर योभन्दा पहिलाको भिडियोमा राखिसकेको छु। आशा छ त्यो भिडियोबाट तपाईलाई चाहिने सबै कुराहरू रिपोर्ट गर्नुभयो, नोट बनाउनु भयो र पढ्दै हुनुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। र आजको भिडियोमा चाहिँ त्यही ऐनबाट वस्तुगत रूपमा प्रश्नहरू कसरी कसरी बन्न सक्छन् भनेर आज म चाहिँ 25वटा प्रश्नहरू लिएर आएको छु। हुन त मैले विगतको वर्षमा पनि बनाएका दुई तीनवटा भिडियोहरूमा यहाँबाट प्रश्नहरू राखिसकेको छु। आजको भिडियोमा पनि केही ती पुराना प्रश्नहरू रिभिजन हुन सक्छन् र केही प्रश्नहरू चाहिँ नयाँ बनेका छन्। र अबको अर्को भिडियोमा हामी ऐन पढ्नेछौँ। ऐनबाट तपाईँले के के कुराहरू पढ्नुपर्छ त्यो हेर्नेछौँ र त्यसपछि चाहिँ तपाईँको ऐनबाट पनि यसरी वस्तुगत रूपमा के कस्ता प्रश्नहरू बन्न सक्छन् त त्यो कुराहरू हामी आगामी दिनमा हेर्नेछौँ। ओके साथीहरू, धेरै कुरा नगरिकन अब हेर्नेछौँ आजको भिडियोमा यो ऐनबाट तपाईँलाई के कस्ता प्रश्नहरू रहेका छन् त यी कुराहरू हेर्नेछौँ। तपाईँ पनि सशस्त्र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने यी प्रश्नहरू तपाईँलाई एकदमै एकदमै उपयोगी हुनेछन्। भिडियो अन्तिमसम्म हेर्नुभयो भनेपछि तपाईँलाई धेरै नै फाइदा पुग्नेछ। ओके साथीहरू, आजको भिडियो सुरु गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। ओके साथीहरू, आजको भिडियो सुरु गर्नेछौँ। सशस्त्र प्रहरी बल ऐन 2058बाट पढ्नुपर्ने कुराहरू के के छन् भन्ने कुरा मैले योभन्दा पहिला पनि भनिसकेको छु। सशस्त्र प्रहरी बल नेपालको सञ्चालन र गठन सम्बन्धी हेर्नुपर्छ। केन्द्रीय सुरक्षा समिति भन्ने छ एउटा, त्यो हेर्नुपर्छ। सशस्त्र प्रहरी सेवा आयोगबाट हेर्नुपर्छ र सशस्त्र प्रहरी बलको काम, कर्तव्य र अधिकारहरू हेर्नुपर्छ। अब यी तीन चारवटै टपिकबाट तपाईँले प्रश्नहरू बनाउनु पर्यो भनेपछि टपिक एकबाट पनि तपाईँलाई 10वटा प्रश्नहरू बन्न सक्छन्। टपिक दुईबाट 10वटा गरेर 40, 50, 60वटा प्रश्नहरू बन्न सक्छन्। तर आजको भिडियोमा त्यो सबै प्रश्नहरू नराखिकन यीबाट सम्बन्धित केही महत्त्वपूर्ण हुने केही महत्त्वपूर्ण प्रश्नहरू मात्रै यहाँ राख्ने प्रयास गरेको छु। तपाईँ सबै कुराहरू पढ्न चाहनुहुन्छ भनेपछि मैले एनमा भनेको छु कुन कुन कुराहरू पढ्ने भनेको छु, त्यो सबै तपाईँ नोट डाउन गर्नुहोस् र रट्टा मार्नुहोस् है। सबै कुराहरू वस्तुगत रूपमा राख्नु पनि अप्ठ्यारो हुन्छ है, केही सजिलो हुन्छ केही अप्ठ्यारो हुन्छ। सजिलो सजिलो मात्रै राख्यो भने पनि धेरै साथीहरू गुनासो गर्नुहुन्छ, सजिलो मात्रै छ भन्नुहुन्छ है। त्यसैले सबैलाई समान रूपमा महत्त्वपूर्ण हुने प्रश्नहरू मात्रै मैले यहाँ तयार गरेको छु। ल, मैले यहाँ पाठ्यक्रमको एउटा सानो हिस्सा पनि राखिदिएको छु। तपाईँलाई पेसा सम्बन्धीबाट तपाईँको 30 मार्क्सको सोधिनेछ, 15वटा क्वेसनहरू आउनेछन् 2 मार्क्सको है, यो कुरा छ। र यसमा तपाईँ एउटा सशस्त्र प्रहरी बल नेपालको सामान्य परिचयबाट हामी एउटा भिडियो अन्तिममा बनाउनेछौँ। प्रधान कार्यालय, गृह मन्त्रालय, पदहरू, दर्जनी चिन्हहरू र श्रेणीहरू कसरी याद गर्ने त्यो पनि म तपाईँको अन्तिमतिर 3-4वटा भिडियो सेटहरू बनाउने प्रयास गर्दैछु यसमा मैले। र अन्तिम भिडियो 4-5वटा भिडियोमा म क्रमशः यो कुरा पनि भन्ने छु। र यहाँ 2 नम्बरमा आज हामी हेर्दैछौँ सशस्त्र प्रहरी बल नेपालको ऐन अन्तर्गत के के कुराहरू छन् त र के कस्ता प्रश्नहरू बन्न सक्छन् त्यो कुरा हामी आज हेर्नेछौँ। ओके, प्रश्नहरू सजिला छन् है साथीहरू। ऐनबाट तपाईँलाई मैले भने नि 4वटा टपिक मात्रै पढ्नुपर्छ। अब त्यो 4 टपिकमा के के पढ्नुपर्छ मैले ऐनमा भनिसकेको छु। त्यो कुराहरू तपाईँले नोट गर्नुभयो र रट्टा मार्नुभयो भनेपछि केही गाह्रो छैन कि यसमा। सजिला सजिला प्रश्नहरू बन्न सक्छन् यहाँबाट। धेरै डराउनु पर्ने, धेरै गाह्रो छ भनेर सोच्नु पर्ने कुरै छैन है, एकदम सजिलो छ। अब सुरुमै सजिलो प्रश्न रहेको छ है। औ यस्ता त सजिला प्रश्न त कहाँ आउँछन् है त्यस्तो लाग्छ भनेपछि त्यो नसोच्नु होला। प्रश्नहरू सजिला बन्न सक्छन्, सजिला पनि आउन सक्छन्, तर हामी अप्ठ्यारोतर्फ जान्छौँ के, गाह्रो गाह्रो कुराहरू पढ्छौँ, सजिलो कुरा बिर्सिन्छौँ, त्यहाँबाट पनि मिस्टेक हुन्छ। तपाईँको नेपाली, अङ्ग्रेजी, गणित त सबैले मिलाउन सक्छन् के। पेसाबाट जुन 30 मार्क्सको छ नि 15वटा क्वेसनहरू, त्यो पेसाबाट तपाईँ ऐन, नियमावली र दर्जनी चिन्हहरू रट्टा मार्नुहोस् न, 15मा 15वटा मिलाउन सक्नुहुन्छ क्या। यसैमा हो तपाईँको कम्पिटिसन हुने पनि पेसा सम्बन्धीबाट नै हो। ल, सशस्त्र प्रहरी ऐन 2058 अन्तिम पटक वा पछिल्लो पटक कहिले संशोधन भएको थियो भनेको छ।
अब हेर्नुहोस् है, मैले यो 25वटा प्रश्नहरूमा चाहिँ प्रमाणीकरण कहिले भयो, प्रकाशन कहिले भयो, लालमोहर कहिले लाग्यो, त्यो एउटै कुरा है, फेरि त्यो राखेको छैन, त्यो पनि प्रश्न बन्न सक्छ, इम्पोर्टेन्ट प्रश्न हो त्यो। सशस्त्र प्रहरी ऐन 2058 कहिले प्रकाशन भयो, लालमोहर कहिले लाग्यो भनेर सोध्न सक्छ। त्यो प्रश्न मैले यहाँ राखेको छैन, किन त्यो सजिलो प्रश्न किन राख्ने, तपाईँहरू पढ्दै हुनुहुन्छ है। मैले मोडेलको रूपमा है यी प्रश्नहरू बन्न सक्छन् है भनेर एउटा जानकारीको लागि, एउटा तपाईँलाई गाइडेन्स गर्ने क्रममा मात्रै 25वटा प्रश्नहरू बनाउने प्रयास गरेको मात्रै। के भन्छ यहाँ, अन्तिम पटक अर्थात् पछिल्लो पटक चाहिँ कहिले संशोधन भयो त? अप्सनहरू 72 को फागुन 13 गते, 66 को 10/7, 58, अनि यहाँ के भयो, मिस्टेक भयो, ओके यहाँ 58 5 यहाँ 6 आउनुपर्छ, 58 5 6, र एउटा यहाँ विक्रम सम्वत 66 10/7 र 74 को 6/30। ल अब ध्यान दिएर सुन्नु होला, यो चारवटा अप्सनहरूमा तपाईँलाई मैले चारवटा प्रश्नहरू बताउने छु है। मैले प्रश्न 1 बनाएको छु, अप्सन चारवटा राखेको छु र चारवटा अप्सनबाट चारवटा क्वेसनहरू है। सुन्नुहोस्, पहिला अप्सनलाई हेरौँ। 2072 को 11/13 भनेको के त? यो भनेको ऐनको दोस्रो संशोधन हो, ऐनको चाहिँ दोस्रो संशोधन। र यो 58 5 महिना 6 गति भनेको चाहिँ लालमोहर लागेको अर्थात् प्रकाशन भएको, बी क्वेसन, अप्सन बी है। अनि सी नम्बरमा 66 को 10/7 भनेको तेस्रो संशोधन हो यो, र 74 को 6/30 भनेको चाहिँ कुन हो त? ओ सरी है साथीहरू, 74 मा चाहिँ तेस्रो संशोधन भएको छ, 72 मा दोस्रो संशोधन भएको छ र 66 मा चाहिँ पहिलो संशोधन भएको हो। यो 3 यहाँ गलत हुनुभयो, अब ठिक छ। अप्सन एमा 72 को फागुन 13 गते दोस्रो संशोधन, 58 मा लालमोहर तथा प्रकाशन अर्थात् प्रमाणीकरण भयो, 74 मा तेस्रो संशोधन र 66 मा पहिलो संशोधन भएको थियो। सकियो नि, एउटै क्वेसनबाट चारवटा क्वेसनहरू तपाईँले पढ्न पाउनुभयो। यसरी नै हामी आगामी दिनमा रहने भिडियोहरूमा आगामी प्रश्नहरू पनि छलफल गर्नेछौँ। क्वेसन नम्बर 2, सशस्त्र प्रहरी ऐन 2058 कसको शासनकालमा जारी भएको हो? अब तपाईँहरू बजारबाट विभिन्न पुस्तकहरू किन्नुहुन्छ र त्यसमा पुरै ऐनहरू राखिदिएको हुँदैन र राइटरले चाहिँ महत्त्वपूर्ण हुने केही केही बुँदाहरू मात्रै राखेको हुन्छ। तर मैले योभन्दा पहिलाको जुन भिडियो मैले बनाएको थिएँ ऐनबाट विस्तृत विवरण भनेर, त्यो भिडियोमा तपाईँलाई झ्याउ लाग्यो होला, यो के भन्दैछ यो मान्छे, के भन्दैछ जस्तो लाग्यो होला। तर होइन साथीहरू, मैले भनेकै कुराहरू तपाईँले रट्टा मार्नुभयो, नोट डाउन गर्नुभयो भने यो प्रश्नको आन्सर यहाँ फ्याट्टै आउँछ। अब भन्नुहोस् त, यो कसको शासनकालमा चाहिँ जारी भएको हो त? राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, पुष्पकमल दाहाल प्रचण्ड अनि केपी शर्मा ओली। ओके, यस्तो पनि बन्न सक्छ नि प्रश्नहरू। ल भन्नुहोस् कसकोमा? यसको सही आन्सर हो राजा ज्ञानेन्द्र। कहाँ छ? ज्ञानेन्द्र वीर विक्रम शाहको पालामा चाहिँ यो ऐन प्रमाणीकरण भएको थियो। क्वेसन नम्बर 3, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था। ओके, मैले योभन्दा पहिलाको भिडियोमा ऐनको बारेमा पढ्दै गर्दाखेरि राष्ट्रिय सुरक्षा परिषदको बारेमा मैले धेरै भनेको छु। यो प्रश्न तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ, आउन सक्छ है। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था संविधानको कति धारामा व्यवस्था गरेको छ त? धारा 266, धारा 166, 275, 175। अनुमान गर्नुहोस् त कतिमा थियो त राष्ट्रिय सुरक्षा परिषद? यो तपाईँले कहाँ पाउनुहुन्छ त? संविधानमा, संविधानको धारा 266 मा पाउनुहुन्छ। प्रश्नहरू कसरी बन्न सक्छन् भनेको थिएँ मैले यसबाट। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना हुन्छन् है, कतिजना सदस्य हुन्छन्, अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ है। धेरै प्रश्नहरू यहाँबाट पनि बन्न सक्छन्। सबै प्रश्न मैले यहाँ राखेको छैन किनकि तपाईँले खोजेर पनि पढ्नुभयो भने तपाईँलाई एकदमै फाइदा हुन्छ। ल, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा छ त? 266 मा छ है। ल, यसको अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ, तपाईँ खोजेर पढ्नुहोला, मैले यहाँ राखेको छैन, आउन सक्छ है, इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 4, सशस्त्र प्रहरी ऐन 2058 मा केन्द्रीय सुरक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ? अब हेर्नुहोस्, माथि राष्ट्रिय सुरक्षा परिषद, यहाँ छ तपाईँको केन्द्रीय सुरक्षा सम्बन्धी व्यवस्था भनेको छ है। फेरि एउटै होइन, फरक फरक कुराहरू हो, त्यो विचार गर्नुहोला, एउटै कुरा होइन यो।
केन्द्रीय सुरक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ? कहिलेकाहीँ तपाईँलाई दफा पनि सोध्न सक्छ है। मैले यहाँ परिच्छेद र दफा दुवै मिलाएर अप्सन राखिदिएको छु। क्वेसनले इक्जाममा तपाईँलाई कति परिच्छेद पनि भन्न सक्छ, कति दफा पनि भन्न सक्छ। ल भन्नुहोस् त, कति परिच्छेदको कति दफामा चाहिँ यसको व्यवस्था रहेको छ केन्द्रीय सुरक्षा समिति? फेरि मैले के जोडेँ भने केन्द्रीय सुरक्षा समितिमा कतिजना पदाधिकारी हुन्छन्, यसको अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ भनेर एक्स्ट्रा 3वटा प्रश्नहरू बन्न सक्छन् यहाँबाट पनि है। म भन्दैछु, नोट गर्दै खोज्दै लेख्नु होला। केन्द्रीय सुरक्षा सम्बन्धी व्यवस्था कतिमा हो? यो तपाईँको परिच्छेद 2 को दफा 7 मा। परिच्छेद 2 को दफा 7। नेपालमा सशस्त्र प्रहरी बलको दरबन्दी संख्या कसले निर्धारण गर्छ भनेको छ। सशस्त्र प्रहरी बलको दरबन्दी संख्या कसले निर्धारण गर्छ त? अप्सनहरू तपाईँलाई कन्फ्युजन खालका कसरी बन्न सक्छन् त? एमा भन्छ सशस्त्र प्रहरी महानिरीक्षक, गृह मन्त्रालय, नेपाल सरकार, रक्षा मन्त्रालय। ल भन्नुहोस् त, अप्सन सी नेपाल सरकारले हुन्छ 5। त्यस्तै अगाडि पढ्नेछौँ क्वेसन नम्बर 6 तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बलको रेखदेख तथा नियन्त्रण गर्ने र निर्देशन दिने अधिकार कसको हुनेछ? यो तपाईँलाई विगतमा पनि सोधिसकेको प्रश्न हो, आउन पनि सक्छ फेरि। सशस्त्र प्रहरी बलको रेखदेख तथा नियन्त्रण गर्ने निर्देशन दिने अधिकार कसको हुन्छ साथीहरू? नेपाल सरकारको हुन्छ कि गृह मन्त्रालयको हुन्छ कि रक्षाको हुन्छ कि राष्ट्रपतिको हुन्छ, कसको हुन्छ? ल अप्सन एमा नेपाल सरकार। सञ्चालन गर्ने, रेखदेख तथा नियन्त्रण गर्ने सम्पूर्ण अधिकार कसको हुन्छ? नेपाल सरकारको हुन्छ। क्वेसन नम्बर 7 हेर्नेछौँ। नेपाल सरकारले देखाएका, यहाँ देखाएका भएको रहेछ, देखाएका कुन कामको लागि सशस्त्र प्रहरीको सञ्चालन गर्नेछ? ओके, तपाईँले एन पढिसक्नु भएको छ, म फेरि धेरै कुराहरू यहाँ दोहोऱ्याउनेवाला छैन है। कुन कामको लागि सशस्त्र प्रहरीको सञ्चालन गर्नेछ त? नेपालको कुनै भागमा भएको सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न, नेपालको कुनै भागमा भएको सशस्त्र विद्रोहवादी गतिविधि नियन्त्रण गर्न, आतंकवादी गतिविधि नियन्त्रण गर्न र माथिका सबै के छन् त? माथिका यी सबै के छन् त? ठिक छन् है। ल, यी माथिका सबै क्रियाकलापहरू गर्नको लागि, काम कारवाही गर्नको लागि चाहिँ नेपाल सरकारले सशस्त्र प्रहरी बलको सञ्चालन तथा व्यवस्थापन गर्नेछ। क्वेसन नम्बर 8, केन्द्रीय सुरक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यो त आउँछ आउँछ है। केन्द्रीय सुरक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसमा अध्यक्षको हुन्छ, सदस्यको हुन्छ, ती सदस्यहरूमा पनि को को हुन्छन् त सदस्यहरू है, को को हुन्छन् सदस्यहरू कसरी सोध्न सक्छ भने देखाएका मध्ये केन्द्रीय सुरक्षा समितिमा कुन चाहिँ हुँदैन त? एउटा प्रश्न तल रहेको छ, तपाईँ हेर्दै गर्नुहोला। ल भन्नुहोस् त, केन्द्रीय सुरक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन एमा 8, 9 जना, 7 जना र 5 जना। कतिजना हुन्छ साथीहरू? 8, 9, 7 र 5 मध्ये अप्सन एमा 8 जना। अर्को हेर्नेछौँ क्वेसन नम्बर 9 मा केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुन्छ त? मैले अघि पनि भनेको थिएँ नि, यस्ता प्रश्नहरू बन्न सक्छन् है भनेर। ओके, गृहमन्त्री, सशस्त्र प्रहरी महानिरीक्षक, प्रधानमन्त्री, राष्ट्रपति, को चाहिँ हुन्छ त? केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को चाहिँ हुन्छ त साथीहरू? अप्सन एमा गृहमन्त्री हुन्छ। अर्को यहाँ रहेको छ क्वेसन नम्बर 10 मा केन्द्रीय सुरक्षा समितिमा तलका मध्ये को हुँदैन? अब हेर्नुहोस् है, यसरी पनि प्रश्नहरू बन्न सक्छन्। त्यसैले मैले के भने भने तपाईँको केन्द्रीय सुरक्षा समितिमा कति हुन्छन्? 8 जना सदस्य हुन्छन्। ती 8 जना को को हुन्छन् भनेर पनि पढ्नु पर्यो है साथीहरू। कुनै पनि खालको प्रश्नहरू यहाँ बन्न सक्छ। यहाँ चारवटा अप्सन मध्ये कुन चाहिँ हुँदैन त? त्यो 8 जना मध्ये यो चारवटा कुन चाहिँ होइन त, को चाहिँ होइन त है? केन्द्रीय सुरक्षा समितिमा तलका मध्ये को हुँदैन त? प्रहरी महानिरीक्षक, प्रधान सेनापति, सचिव रक्षा मन्त्रालय, सचिव गृह मन्त्रालय, यी चार मध्ये को चाहिँ हुँदैन? ती 8 मध्ये कुन चाहिँ हुँदैन त साथीहरू? ल क्वेसन नम्बर 10, यसमा प्रहरी महानिरीक्षक चाहिँ हुँदैन। प्रहरी महानिरीक्षक हुँदैन। प्रहरी महानिरीक्षक है, सशस्त्र प्रहरी महानिरीक्षक होइन, फेरि प्रहरी महानिरीक्षक चाहिँ होइन। क्वेसन नम्बर 11 हेर्नेछौँ, केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? ओके, केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव मैले अघि भनेको थिएँ, सबै कुरा यहाँ आइसक्यो है, तपाईँले खोज्नु परेन। फेरि मेन कुरा तपाईँले हेर्नु पर्यो, यो केन्द्रीय सुरक्षा समितिबाट कतिजना हुन्छन्, ऐनको कुन दफा धारामा छ, अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ र ती 8 जना सदस्यहरू को को हुन् त, ए इम्पोर्टेन्ट छ। ओके, सदस्य सचिव को रहने व्यवस्था छ। यहाँनिर सहसचिव गृह मन्त्रालय, सहसचिव रक्षा मन्त्रालय, सचिव गृह मन्त्रालय, सचिव रक्षा मन्त्रालय। अब भन्नुहोस् त साथीहरू, को रहने व्यवस्था छ? सदस्य सचिव। ओके, यो चाहिँ हो हाम्रो सहसचिव गृह मन्त्रालयको, गृह मन्त्रालयको सहसचिव चाहिँ यो सुरक्षा समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। अर्को हेर्नेछौँ हामी क्वेसन नम्बर 12 मा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने। फेरि आयो नि है, फेरि राष्ट्रिय सुरक्षा परिषद है। माथि के थियो हाम्रो, माथि के थियो केन्द्रीय सुरक्षा समिति, यहाँ छ हाम्रो राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ। भर्खर हामीले माथि धारा, संविधानको धारा 266 पढ्यौँ, त्यसमा के छ, राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। तपाईँ यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ संविधानको धाराबाट स्क्रिनसट लिएर यहाँ राखिदिएको छु। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ, पढ्न सक्नुहुन्छ। ओके, यसमा अध्यक्ष चाहिँ को रहने व्यवस्था छ साथीहरू? प्रधानमन्त्री रहने व्यवस्था छ यसमा है, प्रधानमन्त्री हुन्छ। कतिजना सदस्य हुन्छन् भनेर पनि सोध्न सक्छ। यहाँ छ, यहाँ क्वेसन नम्बर 13 मा राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य रहने प्रावधान रहेको छ त साथीहरू? यसमा राष्ट्रिय सुरक्षा परिषदमा 8 जना, यहाँ पनि 8 जना हो। माथि कति छ हाम्रो केन्द्रीय सुरक्षा समितिमा 8 जना। ओके, यहाँ पनि 8 जना। एकछिन मलाई कन्फ्युज लाग्यो है साथीहरू, एकछिन मलाई कन्फ्युज लाग्यो, मैले यो हेर्नुपर्छ, एकछिन हेरिहाल्छु है म। ओके, ल ठिक छ, दुवैमा चाहिँ 8 जना सदस्यहरू रहेछन् है यसमा। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना त 8 जना, माथि तपाईँको केन्द्रीय सुरक्षा समितिमा पनि 8 जना सदस्यहरू रहने प्रावधान रहेको छ। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 14 मा राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। यसमा चाहिँ रक्षा मन्त्रालयसँग जोडिन्छ यो कुरा। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भनेको छ, सदस्य सचिव को रहने व्यवस्था छ। सदस्य सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव हुनुपर्ने हो। ओके, यहाँनिर सचिव मन्त्रालय मात्र भएको छ, यहाँनिर त तपाईँको रक्षा मन्त्रालय लेखिएको चाहिँ छैन है, यहाँनिर रक्षा मन्त्रालय। ओके, अप्सन डीमा गृहको कुरा भएन, यो गृहको सचिव सहसचिव भएन, यो रक्षा मन्त्रालयको सहसचिव होइन, सहसचिव र सचिवमा फरक छ। यहाँनिर रक्षा मन्त्रालयको सचिव हुनुपर्थ्यो। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव चाहिँ को हुन्छ त? रक्षा मन्त्रालयको सचिव हुने व्यवस्था रहेको छ। 14 भयो। त्यस्तै हेर्नेछौँ क्वेसन नम्बर 15 मा राष्ट्रिय सुरक्षा परिषदमा तलका मध्ये को हुँदैन? फेरि है, फेरि राष्ट्रिय सुरक्षा परिषदमा तलका मध्ये को चाहिँ हुँदैन त? ती 8 जना मध्ये देखाएका यो 4 मध्ये कुन चाहिँ होइन भनेको छ। ल क्वेसन नम्बर 15 मा यसमा फेरि तपाईँको सशस्त्र प्रहरी महानिरीक्षक हुँदैन है। माथि तपाईँको केन्द्रीय सुरक्षा समितिमा चाहिँ प्रहरी महानिरीक्षक हुँदैन, तर यहाँ राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक हुँदैन। क्वेसन नम्बर 16 हेर्नेछौँ, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि नियुक्तिको मितिले कति वर्षको हुन्छ? यो त मैले भन्नै पर्दैन है, कति सजिलो प्रश्न रहेको छ। क्वेसन नम्बर 17 हेर्नेछौँ, सशस्त्र प्रहरी सेवा आयोगमा कतिजना सदस्य रहने प्रावधान रहेको छ? ओके, एउटा अर्को इम्पोर्टेन्ट कुरा, माथि जसरी तपाईँको राष्ट्रिय सुरक्षा परिषद छ, केन्द्रीय सुरक्षा समिति छ, त्यस्तै गरेर एउटा तपाईँको सशस्त्र प्रहरी सेवा आयोग रहेको छ। त्यो आयोगमा कतिजना हुन्छन्, अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ भन्ने कुराहरू फेरि तपाईँले हेर्नुपर्ने भयो। यो फरक कुरा छ। फेरि सशस्त्र प्रहरी सेवा आयोगमा कतिजना सदस्य रहने प्रावधान रहेको छ, यसमा कतिजना साथीहरू? अब यसमा तपाईँको ओके 5 जना सदस्य रहने व्यवस्था छ यो सशस्त्र प्रहरी सेवा आयोगमा। माथिको तपाईँलाई भन्नुपर्छ मैले 16 नम्बर, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति हुन्छ नियुक्तिको मितिले? 4 वर्ष हो नि त, 4 वर्ष हुन्छ है यसमा। ल अर्को क्वेसन नम्बर 18, सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यो चाहिँ तपाईँको केही पनि लोकसेवा आयोगले तोकेको कुनै एउटा व्यक्ति वा लोकसेवा आयोगको अध्यक्ष। क्वेसन नम्बर 18 19 हेर्नेछौँ, सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को रहने व्यवस्था रहेको छ।
19 नम्बरमा को रहने व्यवस्था छ? अप्सनहरू हेर्नुहोस् त यहाँ, सचिव गृह मन्त्रालय, रक्षा मन्त्री, सशस्त्र प्रहरी महानिरीक्षक, त्यस्तै तपाईँको गृह मन्त्री र चारवटा अप्सन मध्ये कुन चाहिँ ठिक छ ल? सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? ABCD कुन चाहिँ हो साथीहरू, अनुमान गर्नुहोस् त। ल यसमा चाहिँ को चाहिँ हुन्छ? सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ है यसमा। ल सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ। क्वेसन नम्बर 20 हेर्नेछौँ, सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष तथा सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भन्छ। अब जो यो आयोग छ, यो आयोगका अध्यक्ष तथा सबै सदस्यहरू, त्यसमा कतिजना सदस्य हुन्छन् भन्यौँ हामीले? 5 जना। ती 5 जनाको पदावधि कति वर्षको हुन्छ भनेको छ, यसमा पनि 4 वर्षको हुन्छ। देखाएको कुन अवस्थामा सशस्त्र प्रहरीको पदमाथिको पदाधिकार कायम रहने छैन भन्छ। यो कुरा पनि तपाईँले हेर्नुपर्छ। कर्मचारीको, सशस्त्र प्रहरी कर्मचारीको पदमाथिको पदाधिकार कायम रहने अवस्थाहरू छन्, विभिन्न अवस्था रहेका छन्। यहाँ दिएका मध्ये कुन चाहिँ होइन त? कुन अवस्थामा चाहिँ पदमाथिको पदाधिकार कायम रहने व्यवस्था छैन, रहँदैन भनेको छ। निलम्बनमा रहेको अवधिभर निलम्बनमा पर्नुभयो भने पनि तपाईँको पदमाथिको पदाधिकार तपाईँसँगै रहनेछ। सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, यो पनि ठिक छ। सरकारी सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी बर्खास्त भएमा, ल यसमा विचार गर्नुहोस् है साथीहरू। र डीमा भनेको छ बिदामा बसेको अवधिभर, तपाईँ बिदामा बस्नुभयो भने पनि तपाईँको पदमाथिको पदाधिकार तपाईँसँगै हुन्छ। तर यदि भविष्यमा तपाईँलाई चाहिँ अयोग्य ठहरिने गरेर बर्खास्त गरिसक्यो भनेपछि तपाईँ कुनै पनि पदमा हुनुहुन्छ, तपाईँ कुनै पनि सार्वजनिक पदमा हुनुहुन्छ, तपाईँको पदमाथिको पदाधिकार तपाईँसँग रहने छैन तपाईँ बर्खास्त भइसकेपछि। त्यो पनि तपाईँको भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरेर। ओके, यो तपाईँको सजाय सम्बन्धी व्यवस्थामा म धेरै कुराहरू पछि नै बताउनेछु। जति बेला हामी यो नियमावली पढ्नेछौँ त्यहाँ तपाईँको सामान्य सजाय, विशेष सजायका कुराहरू छन्, त्यहाँ हामी पढ्नेछौँ। कुन कुन अवस्थामा तपाईँलाई अयोग्य ठहरिने गरी हटाइनेछ, कुन अवस्थामा बेग्लै कुरा छ, ती सबै कुराहरू हामी पछि पढ्नेछौँ। क्वेसन नम्बर 21 भयो। फेरि हेर्नेछौँ अगाडि क्वेसन नम्बर 22 तपाईँलाई यस प्रकार रहेको छ। सशस्त्र प्रहरी देखाएको कुन अवस्थामा स्वतः निलम्बन भएको मानिनेछ त? कुन अवस्थामा चाहिँ स्वतः निलम्बन भएको मानिनेछ भन्छ। जन्मकैदको सजाय हुने अपराधमा कसुरदार ठहरी प्रहरीले पक्राउ गर्दा, यो ठिक छ, यो अवस्थामा पनि तपाईँको स्वतः निलम्बन भइन्छ। फौजदारी अभियोजनमा पक्राउ भएमा यो पनि ठिक छ। ए र बी दुवै ठिक भन्ने अप्सन सीमा रहेको छ, यहाँ हामी टिक लाउनेछौँ। ल दुवै अवस्थामा चाहिँ तपाईँको पद चाहिँ निलम्बन हुनेछ। क्वेसन नम्बर 23 मा सशस्त्र प्रहरीको काम कर्तव्य अधिकार देखाएको, यहाँ देखाएको है, देखाएको कुन परिच्छेदमा व्यवस्था गरेको छ है। विभिन्न परिच्छेदमा के कस्तो व्यवस्था रहेको छ त्यो त तपाईँ पढ्नु नै पर्यो। र मेन गरेर जुन जुन कुराहरू तपाईँको सिलेबसमा भनेको छ ती कुरा त तपाईँ पानी पानी बनाउनुहोस् है, रट्टा मार्नुहोस् पुरै। सशस्त्र प्रहरीको काम कर्तव्य अधिकार कुन चाहिँ परिच्छेदमा हो साथीहरू, त्यो पनि मैले भन्नुपर्छ यहाँ। क्वेसन नम्बर 23 मा तपाईँको के छ, परिच्छेद 4 मा है, यो परिच्छेद 4 मा रहेछ। 24 मा हेर्नेछौँ, देखाएको कुन अपराध गर्दा सशस्त्र प्रहरीलाई चाहिँ जन्मकैदको सजाय हुन्छ। ल यहाँ के भनेको छ भने, म के भन्दै थिएँ भने जन्मकैदको जुन सजाय छ नि, एउटा तपाईँलाई जन्मकैद हुनेछ, एउटा तपाईँको 7 देखि 15 वर्षको कैद हुनेछ, एउटा 5 देखि 7 वर्षको सजाय हुनेछ र अर्को चाहिँ तपाईँको 3 वर्षसम्म कैदको सजाय हुनेछ। त्यसमा पनि तपाईँलाई फरक फरक अपराधहरू छ क्या। कुन अपराध गरेमा तपाईँलाई 3 वर्ष कैद हुन्छ, कुन अपराध गरेमा जन्मकैद हुन्छ, कुन अपराध गरेमा 7 देखि 15 वर्षको सजाय हुन्छ। त्यो कुराहरू हामी यसैमा पढ्नुपर्छ र विस्तृत रूपमा तपाईँले, मैले एन्डमा नै भनेको छु, त्यहाँ मैले देखाइदिएको छु तपाईँले कसरी डाउनलोड गर्ने त्यो कुरा पनि मैले भनिदिएको छु र त्यहाँबाट नोट गरेर रट्टा मार्नु होला, आउन सक्छ यहाँबाट पनि प्रश्न। अहिले यसै प्रश्नमा छलफल गर्नेछौँ। जन्मकैदको सजाय हुने अपराध कुन हो? यहाँ तपाईँलाई चारवटा अपराधहरू दिएका छन्, यिनीमध्ये कुन चाहिँ तपाईँले अपराध गर्नुभयो भने तपाईँलाई जन्मकैद हुन्छ त? आतंककारी गतिविधिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा। ओके, आतंककारी गतिविधि, यो गतिविधि भयो भने के हुन्छ त? सशस्त्र प्रहरीलाई चाहिँ जन्मकैदको सजाय हुन्छ। अर्को यहाँ सशस्त्र विद्रोह गर्ने उद्योग गरेमा, यो गर्यो भने तपाईँको कति हुन्छ साथीहरू? 7 देखि तपाईँलाई यहाँ 12 वर्ष। मैले अघि तपाईँलाई 7 देखि 15 भनेर त्यसो भने करेक्सन गर्नुहोस् है, 7 देखि 12।
अर्को आफ्नो जिम्मामा रहेको कैदीलाई चाहिँ जानी जानी भाग्न दिएमा यसो भयो भने तपाईँलाई 5 देखि 7 वर्ष कैद हुन्छ, 5 देखि 7। अर्काको सम्पत्ति जबरजस्ती लिएमा तपाईँको 3 देखि 5 है। ओके, 3 देखि 5। ओके, अघि केही कुराहरू मैले भनेकोमा तपाईँको करेक्सन गर्नु होला। एउटा जन्मकैद छ, एउटा 7 देखि 12 वर्ष छ, एउटा 5 देखि 7 वर्ष छ, एउटा चाहिँ 3 देखि 5 वर्ष छ। 25 नम्बर हेर्नेछौँ, सशस्त्र प्रहरीको अपराध अनुसन्धान देखाएका मध्ये कुन अदालतको अधिकार क्षेत्रभित्र पर्छ? यो माथिको क्वेसन छ नि, यो 24 नम्बर क्वेसनसँग सम्बन्धित कुराहरू यो यतिमा तपाईँको पूर्ण हुँदैन, यसमा धेरै प्रश्नहरू बन्न सक्छन्। मैले तपाईँलाई जन्मकैदका अपराधहरू मैले भने, जन्मकैदका अपराधहरू पढ्नुहोला। तपाईँको 7 देखि 12 वर्ष सजाय हुने, कैदको सजाय हुने अपराधहरू पढ्नुहोला। 5 देखि 7 र 3 देखि 5 वर्ष गरेर तपाईँको 1 2 3 4 चार प्रकारका अपराधहरूलाई वर्गीकरण गरेको छ क्या यिनले। मैले त्यो कुरा यिनमै भनिदिएको छु, यिनमै मैले भनिदिएको छु, त्यो तपाईँ त्यहाँबाट हेर्नुहोला। 25 नम्बर हेर्नेछौँ, सशस्त्र प्रहरीको अपराध अनुसन्धान देखाएका मध्ये कुन अदालतको अधिकार क्षेत्रभित्र पर्छ त? ओके, अपराध अनुसन्धान कसको अदालत, कुन अदालतको क्षेत्राधिकारभित्र पर्छ? पक्कै पनि यसमा सशस्त्र प्रहरी विशेष अदालत भन्ने हुन्छ, त्यसको अधिकार क्षेत्रभित्र पर्छ यो कुरा। 25 भयो। ओके, प्रश्नहरू यति नै हुन् साथीहरू। यदि यसमा मैले बनाएको भए तपाईँको 50-60 वटा प्रश्न पनि बन्न सक्थे, तर एउटै टपिकबाट त्यति धेरै प्रश्नहरू हैन, त्यो खासै प्रभावकारी भएन है। जस्तो कि अब 24 नम्बर प्रश्न जुन छ, यसबाट मैले भने तपाईँलाई 1 2 3 4 4 प्रकारका आपराधिक क्रियाकलापहरू छ, 4 भागमा बाँडेको छ भनेपछि 4वटा प्रश्न यहीँबाट बन्दै थिए है। मैले प्रश्नसँग सम्बन्धित कुराहरू के के पढ्नुपर्छ, तपाईँले के के खोज्नुपर्छ भनेर भनिदिएको छु। यसै अनुसार तपाईँले खोज्दै जानुभयो, पढ्दै जानुभयो भनेपछि त एकदमै प्रभावकारी हुन्छ। र अर्को कुरा, तपाईँले आफै भएर चाहिँ युट्युबबाट, गुगलबाट, फेरि विभिन्न वेबसाइटबाट चाहिँ तथ्याङ्कहरू, डाटाहरू, पढ्ने सामग्रीहरू कलेक्सन गर्नुभयो भने नि, कलेक्सन गर्दै पढ्दै जानुभयो भने तपाईँलाई एकदमै याद पनि हुन्छ कुन कुराहरू कहाँ पाउने रहेछ भन्ने कुराको कन्फिडेन्स पनि आउँछ कि। ओके, आजका 25 प्रश्नहरू। एउटा अन्तिममा मैले के राखेको छु यहाँ भनेपछि तपाईँले के पढ्नु होला अर्को भनेपछि कुन परिच्छेदमा के को व्यवस्था छ यो पनि तपाईँ याद गर्नु होला। धेरै परिच्छेद छैनन्, तपाईँको नियमावलीमा चाहिँ धेरै परिच्छेद छन्, त्यो कुराहरू गाह्रै हुन्छ है। र यहाँ तपाईँको 6वटा परिच्छेद मात्रै छन्, यसबाट पनि तपाईँको सिलेबसले भनेका कुराहरू त कमै हुन् है। यसमा एउटा सिलेबसले भनेको यो हो, अर्को काम कर्तव्य अधिकार हो, अर्को अपराध हो, र अर्को प्रारम्भिकमा के तपाईँको परिचय खण्ड रहेका छ है। यी कुराहरू मात्रै हो र 6वटा परिच्छेदहरू तपाईँ याद गर्नुहोला। र अर्को कुरा मैले के भन्न छुटाउँदैछु भनेपछि यो विशेष अदालत र पुनरावेदन अर्थात् सजाय, अपराध अदालत र पुनरावेदनबाट चाहिँ तपाईँको नियमावलीमा पढ्नुपर्छ। यहाँबाट तपाईँलाई 2वटा, 3वटा, 1वटा जति भए पनि प्रश्न बन्छ बन्छ बन्छ। यो कुरा हामी पछि नियमावलीमा पढ्नेछौँ। हुन्छ, के भन्ने हो साथीहरू, आजको भिडियो यति गर्नेछौँ है। तपाईँ पनि नयाँ हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भनेपछि यो भिडियोले तपाईँलाई एकदमै सहयोग पुर्याउनेछ। र मैले गत सालहरूमा बनाएका भिडियोहरू पनि तपाईँ हेर्नुहोला, त्यहाँबाट पनि तपाईँलाई एकदमै नै सहयोग पुग्नेछ। र कोही नयाँ साथीहरू हुनुहुन्छ, यो च्यानलबाट टाढा हुनुहुन्छ भनेपछि तपाईँको आफन्त, साथीभाइ, इष्टमित्र सबै सर्कलहरूमा चाहिँ सेयर गर्न पनि नभुल्नुहोला। ओके, हुन्छ साथीहरू, आगामी दिनमा अर्को भिडियो हाम्रो नियमावलीबाट हुनेछ र त्यसपछि नियमावलीबाट यस्तै यस्तै 15-20 वटा प्रश्नहरू कलेक्सन गरेर ल्याउनेछु। त्यसपछि तपाईँको अर्को कुरा के छ तपाईँलाई एकछिन है, म टर्ममा लैजाएँ। ओके, अर्को कुरा र अर्को कुनै नेक्स्ट भिडियोमा चाहिँ हामी यो पढ्नेछौँ, प्रधान कार्यालय पद र दर्जा चिन्हलाई तपाईँले कसरी याद गर्न सक्नुहुन्छ, कतिवटा पदहरू छन्, यो कुराहरू हेर्नेछौँ र बिस्तारै बिस्तारै सबै कुराहरू म राख्नेछु। तपाईँको इक्जाम सेड्युल आएको छैन अझै है, आएको छ भनेपछि मलाई इन्फर्म गर्नुहोला। ओके, हुन्छ, यति गर्नेछौँ। भिडियोको साइज अलि लामो भएको छ, तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई मोरी मोरी धन्यवाद त मैले भन्नै पर्छ है। ल, यति गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching. नमस्ते, नमस्कार।